कार्तिक 12 गते, स्थान बाराको जितपुर। वक्ता सद्भावना अध्यक्ष राजेन्द्र महतो र उनको यो भनाई।
बंदी किया उसको नहीं दिखाई देता। लाखों मधेसी जाकर के नाका में बैठते हैं, गांव गांव से आकर के, नहीं दिखाई दे रहा। और 2.5 महीना से पूरे मेची से महाकाली तक इतना बड़ा ऐतिहासिक मधेश जन आंदोलन हो रहा है, ऐसा आंदोलन दुनिया में मुश्किल से होता, जिसमें सारे के सारे मधेश के बच्चे, बूढ़े, जवान, महिला, पुरुष, सारे के सारे लोग लगे हुए। लेकिन राज्य को इस मधेश का आंदोलन, उसको आंदोलन नहीं लग रहा, जनता की समस्या कोई समस्या नहीं लग रहा, मधेसी जनता का जो मांग है उसको कोई मांग ही नहीं दिखाई दे रहा। और आंदोलन को कभी कुछ कभी कुछ, कभी भारत के इशारे पर, कभी नाकाबंदी भारत ने कर दिया। ये क्या कह रहे हो तुम? अरे सारी दुनिया को तू क्या बताना चाहते हो? ये मधेश का आंदोलन है ही नहीं, मधेश में कोई आंदोलन ही नहीं है, ये कहना तू चाहता है? ये देश का समस्या काठमांडू में आप की समस्या हो गई।
सद्भावना अध्यक्ष राजेन्द्र महतोले नाकाबन्दी आफूहरूले गरेको तर काठमाडौँको केन्द्रीय शासकले भारतले गरेको हौवा फिजेको छ भने अनि काठमाडौँकै मूलधारका सञ्चार माध्यमले समेत महतोहरूको आन्दोलनको विरोधमा समाचार सम्प्रेषण गरिरहेको आरोप लाए। कार्तिक 18 गते बाराको इलाका प्रहरी कार्यालय सिमरा। वक्ता सद्भावना अध्यक्ष राजेन्द्र महतो। अध्यक्ष महतो भन्दैछन्, आफूहरूको आन्दोलनले मात्र नपुगेर छिमेकी मुलुकसहित सम्पूर्ण देशले नेपालमा नाकाबन्दी गर्न जरुरी छ। प्रहरी नियन्त्रणमा रहेका सद्भावना पार्टीका गढीमाई नगर कमिटी अध्यक्ष रामबाबु गुप्तालाई भेट्न बुधबार सिमरामा रहेको इलाका प्रहरी कार्यालय पुगेका महतोले सञ्चारकर्मीसँग मधेसी मोर्चाले मात्र नसकेकाले अब सबै देशले नेपालमा नाकाबन्दी गर्न जरुरी रहेको बताए।
यो विगतको आन्दोलन पनि, ऐतिहासिक जनआन्दोलनमा पनि हामी थियौँ, 7 दल 8 दलको आन्दोलनमा पनि थियौँ, लोकतन्त्रको आन्दोलनमा 46-47 सालको आन्दोलन पनि थियौँ। सबै आन्दोलनमा त हामी भाग लिएका हौँ। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायत 7 दलको आन्दोलनमा पनि सँगै भाग लियौँ। त्यसैले आन्दोलन भर्काउने काम जब राज्यले बन्दुक चलाउन सुरु गर्छ नि, अनि जनता चाहिँ भर्किन्छ। अब यो अवस्थामा त म के भन्छु भने, आज तपाईँहरूको माध्यमबाट, मिडियाको माध्यमबाट म सारा दुनियाँलाई के आह्वान गर्छु भने, सारा दुनियाँले नेपाललाई नाकाबन्दी गरिदिनु पर्यो। सारा दुनियाँले, हामी मधेसी मोर्चाले नाकाबन्दी गरेर सकेनौँ। अब सारा दुनियाँले, सारा देशका दुनियाँ, चीन, भारत लगायत सारा दुनियाँले यहाँ नाकाबन्दी गरिदिनु पर्यो, जसबाट नेपाल सरकारलाई दबाब परोस्।
3 महिनादेखि जारी आन्दोलन र 1 महिनाभन्दा बढी समयदेखि भइरहेको नाकाबन्दीलाई सरकारले वास्ता नगरेका कारण भारत र चीनसहित सबै देशले नाकाबन्दी गर्नुपर्ने अध्यक्ष महतोको इच्छा छ। हात्ती तर्साउन नाङ्लो ठटाउन पर्छ भन्ने उखानको नजिक पुगेर राजेन्द्र महतोले कथित अन्धविश्वासमा रुमल्लिएर सबै देशले नाकाबन्दी गरेपछि सरकार मोर्चाको माग पूरा गर्छ भन्ने कोरा कल्पनामा डुबेका रहेछन् अनि मनको लड्डु घिउसँग खान समेत उनले भ्याइसकेका रहेछन्। राजेन्द्र महतोले दिउँसै सपना देख्न नपाउने होइन, तर उनले देखेको सपना विपनामा परिणत हुन छिमेकी देशका शासकहरूको मथिङ्गल राजेन्द्र महतोको जस्तो संकीर्ण र साँघुरो हुनुपर्छ। जसै प्रहरी कार्यालयबाट राजेन्द्र महतो सडकमा निस्किए, प्रतिक्रिया दिन थाले। स्थानीयको भिडले महतोको भनाइमा विरोध जनायो, आक्रोश पोख्यो। हेर्नुहोस्, मधेसको लागि लडिरहेका मधेसीका नेता राजेन्द्र महतोको विरुद्ध खन्निएका यी आवाज।
टेबल छोडेर हिँड्ने हो कि होइन मोर्चा?
तपाईँहरू आम तर।
नै वार्ताको टेबल हामी छोडेर किन हिँड्ने हो? हामीले वार्ताको टेबल हिँड्ने के अरे छोडेर हिँडेको छैन। तर अब सरकारले माहौल बनाउनु पर्यो, सरकारले फेरि वार्ताको माहौल बनाउनु पर्यो,
गर्नु पर्यो त्यसो भए।
सुन्नुहोस् है, रातभरि तपाईँ इन्डियाको कावेरी होटलमा सुत्नुहुन्छ रक्सोलमा, दिनभरि वीरगञ्ज र बाराको विभिन्न गाउँमा हिँडेर सोझा जनता उचाल्दै हिँड्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ।
विश्वास दिलाउनु पर्छ। त्यो कुनै कुरा होइन,
अन्त मरिरहेका छन्, तपाईँले किन भड्काउने काम गर्नुहुन्छ?
नै त्यस्तो होइन, त्यो गलत कुरा हो, यो गलत कुरा हो, यो गलत कुरा हो।
किन होइन?
आन्दोलन हेर्नुहोस्, आन्दोलनलाई
लामो समयदेखिको नाकाबन्दीले आजित बनेका सर्वसाधारणले कहिले खुल्छ नाकाबन्दी भन्दै महतोलाई प्रश्न गरे। सर्वसाधारणले आक्रोश पोख्न थाले लगतै प्रहरीले महतोलाई सुरक्षा घेराभित्र राख्यो, बचाउ गर्यो। जसको लागि लड्दैछन् उसैको निशाना।